You are watching Latest Nepal.
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरु सबैजनालाई। हामी यति बेला धरहरामा आइपुगेका छौँ। 2072 सालको भूकम्पले तहस नहस भएको धरहरा यति बेला निकै नै कामहरू भइसकेको छ। धरहरा चाहिँ उठ्ने कुरामा र बनाउने कुरामा यहाँले विभिन्न रिपोर्टिङहरू पनि हेर्दै आइरहनु भएको छ होला। केही समय अगाडि पनि हामीले युट्युबमा विभिन्न भिडियोजहरू हेर्दै आइरहेको र आज चाहिँ हामी प्रत्यक्ष रूपमा यहाँ के के भइरहेको छ, कति काम अघि बढ्यो भन्नको लागि पनि यो क्षेत्रमा आएका छौँ। देख्न सक्नुहुन्छ एकदमै साउन्ड आइरहेको छ, कामहरू एकदमै द्रुत गतिमा अघि बढिरहेको छ। यो चाहिँ निकै नै खुसीको खबर हो। धरहरा यतिसम्म उठिसकेको छ। यहाँले पछाडि देख्न सक्नुहुन्छ, गीत थियो काठमाडौँको नौतले धरहरा। अब पक्कै पनि नेपालीहरूको सपना पुरा हुन्छ, नौतले धरहरा फेरि पनि चढ्ने र त्यो भूकम्पले केही पनि असर नगर्ने खालको धरहरा चाहिँ बनाउनु भएको छ, बनिँदैछ भन्ने कुरा यहाँहरूले समाचारमा पनि पढ्नु भएको थियो होला। र वास्तवमा आएर त्यो जुन काम गरिरहनु भएको छ त्यो फाउन्डेसन हेर्दा पनि हामीलाई त्यस्तै नै महसुस भयो र यहाँ के के हुँदैछ, कसो हुँदैछ भन्ने हामी तपाईँलाई भिडियो फुटेजमा पनि प्रस्तुत गर्नेछौँ। त्यति मात्रै होइन, यहाँ जसले यो सम्पूर्ण कार्यहरू हेरिरहनु भएको छ यो धरहरा बनाउने कुरामा हामी उहाँसँग पनि विशेष कुराकानी गर्नेछौँ र यहाँ के के भइरहेको छ सम्पूर्ण कुराको जानकारी हामी तपाईँलाई राख्नेछौँ। अहिले यस्तो बनिसकेको छ, यो अवस्थामा छ धरहराको अवस्था भन्ने पुरानो अवस्था पनि एकचोटि हामी तपाईँलाई क्यामेरामा देखाउन चाहन्छौँ। पुरानो अवस्था भनेको चाहिँ यस्तो धेरैजनाको चाहिँ ज्यान लिएको थियो यो धरहराले र धेरैजना बाँच्नु पनि भयो यो धरहराबाट अब 2072 सालको भूकम्पमा। र अहिले पनि यसलाई चाहिँ नि संरक्षण गरेर वरिपरिबाट राखिएको छ। अब यसलाई के गरिन्छ भन्ने कुरा पनि हामी यहाँका मुख्य व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। यहाँ जे जे छन् हामी त्यही कुरा हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। नमस्कार सर, हजुर चाहिँ यहाँ इन्जिनियर हुनुहुन्छ?
नमस्कार, म साइट इन्जिनियर हो, कन्सल्ट्यान्टको।
साइट। हजुर पनि नमस्ते।
नमस्ते, म पनि साइट इन्जिनियर हो कन्सल्टेन्टबाट।
तपाईँ चाहिँ? ए दुवैजना यहाँ साइट इन्जिनियर हुनुहुन्छ।
हजुर,
के छ पछिल्लो अवस्था जानकारी गराइदिनु।
पछिल्लो अवस्था अब हाम्रो दशौँ तल्लाको लागि फर्म वर्क डन्डीहरू राखिसकेका छ। अहिले हामी त्यही चेक गर्नु गइरहेछौँ होइन। अब आज ढलान गर्ने भनेपछि आज अलिक ढिलो भयो, त्यही भएर यो भोलि चाहिँ ढलान हुन्छ।
ए भनेपछि खासमा 9 तले धरहरा थियो, अब 22 तले बन्दैछ।
अनि माथि यो बाहिरबाट हेर्दाखेरि ठ्याक्कै जब तपाईँको अब के छ भने हरेक दुई दुई स्टोरीमा चाहिँ तपाईँको हाम्रो कोरबेलिङहरू छ, त्यसले गर्दाखेरि बाहिरबाट चाहिँ तपाईँको हाम्रो 9 नै देखिन्छ, तर भित्रबाट हाम्रो 22 तल्ले हो कि।
ए अन्त टक्क बाहिरबाट हेर्दा त हामीलाई 9 तले जस्तो लागेको थियो, वास्तवमा भित्र चाहिँ 22 तले छ होइन?
22 तल्ले।
कस्तो छ काम गरिरहँदा यहाँलाई कस्तो लागिरहेको छ?
काम त अब एकदम अब तीव्रमै भइरहेछ अहिले होइन, तर हामीले जुनै पनि काम गर्दाखेरि एउटा टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यो टेस्टले गर्दाखेरि कुनै कुनै टाइममा अलिकति ढिला हुनसक्छ, तर काम चाहिँ भइरहेछ।
काम चाहिँ निरन्तर रूपमा द्रुत गतिमा भइरहेछ।
हजुर, निरन्तर निरन्तर। हजुर हजुर,
अब यो कोरोना भन्छन्, कोरोनाले गर्दाखेरि यहाँ चाइनिज कामदार त हुनुहुन्न नि?
चाइनिज त छैन, जम्मै काम गर्ने नेपालीहरू नै हो।
हजुर,
अनि यहाँ हाम्रो डबल सिफ्टमा पनि काम हो, जस्तो बिहान हाम्रो 7 बजीदेखि लिएर बेलुका 7 बजीसम्म एउटा टिम हुन्छ, अनि अर्को चाहिँ नाइट सिफ्टमा अर्को टिम हुन्छ होइन।
नाइट सिफ्ट
अब यो चाहिँ तपाईँको अलिकति भनौँ न कामदार सङ्ख्या अलिकति अब टाइममै सक्नलाई अलिकति बढाउनु पर्ने हुन्छ।
अहिले कतिजना कामदार हुनुहुन्छ?
नियर एबाउट 200 जति होला।
200 कामदार हुनुहुन्छ। तर हामीले त्यहाँ बसिरहँदाखेरि चाहिँ बङ्गलादेशको भन्दै हुनुहुन्थ्यो।
बङ्गलादेश त होइन, एक दुईजना त पाकिस्तानी गार्ड्सहरू छ त्यहाँ होइन, त्यो दुई तिनजना त्यो बङ्गलादेशको मैले त थाहा पाएको छैन, मेबी होला।
हजुर हजुर, बङ्गलादेशकै कलकत्ता कताको भनिरहनु भएको थियो, त तपाईँ कताको हुनुहुन्छ भनेर सोद्धाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ सोधेको।
राजस्थान।
भनेपछि अब 22 तले धरहरा यो यहाँ चढ्न चाहिँ नेपाली जनताले कहिलेसम्ममा पाउँछन्?
अब टाइममै सकौँ भन्ने हाम्रो एउटा ऊ छ होइन, तर चाहिँ अहिले हामीले यसो विचार गर्दाखेरि केही न केही अलिकति होइन
योजना छ।
ढिला हुने।
ढिला हुने अवस्था चाहिँ छ। तपाईँको 5-6 महिना चाहिँ ढिला हुनसक्छ जस्तो मेरो चाहिँ आफ्नो एउटा अनुमान चाहिँ।
कन्ट्र्याक्टमा कति वर्षमा सकिनुपर्ने, कति वर्षमा सकिँदैछ त्यो बारे जानकारी दिनु न।
कन्ट्र्याक्टमा चाहिँ उहाँ सरलाई थाहा हुन्छ त्यो कन्ट्र्याक्टको बारेमा चाहिँ।
ए
हजुर,
यो हाम्रो 2 वर्षको कन्ट्र्याक्ट हो होइन।
हजुर, कति समय अवधि सकिसकेको छ?
अनि अब यो यसमा चाहिँ तपाईँको 1 वर्षभन्दा बेसी गइसकेको छ होइन। त्यस अर्थमा तपाईँको यो हाम्रो अब अक्टोबरमा यो सक्नुपर्ने हो होइन,
कन्ट्र्याक्ट अनुसार अक्टोबरमा सक्नुपर्ने हो, तर सम्भावना अलिकति लम्बिनेछ होइन, अलिकति समय चाहिँ लम्बिनेछ।
सक्नु कम छ।
ठ्याक्कै खर्च चाहिँ कतिको भन्न सकिन्छ?
यो चाहिँ तपाईँको विदाउट भ्याट चाहिँ तपाईँको होइन 3.08 होइन बिलियन हो होइन।
बढ्छ खर्च पनि समय बढेसँगै?
यसमा चाहिँ तपाईँको अलिकति अब भनौँ न थोरै बहुत बढ्न सक्छ सक्ने सम्भावना पनि छ।
समय पनि लम्बियो नि त होइन? यो सम्पूर्ण खर्च सरकारकै हो कि अथवा कहाँ विदेशबाट सरकार
लम्ब्यो होइन, यो सबै यो नेपाल सरकारकै हो, यो तपाईँको एनआरए अन्तर्गत होइन।
एनआरएनए अन्तर्गत चाहिँ
अनि यो बनिरहेको छ अहिले चाहिँ।
त्यो कुराले गर्दाखेरि चाहिँ काम पनि द्रुत गतिमा भइरहेको छ।
भइरहेको
अब समय लम्बिने भएपछि 3.8
3.08
0
3.08 Without VAT, VAT चाहिँ कति पर्सेन्ट?
without VAT.
अब फेरि भ्याटको कुरा
भ्याट त 13% हुन्छ नि, त्यो त
13%
13% नै लाग्छ धरहरालाई पनि होइन?
युनिभर्सल सबैलाई त्यो 13% त्यो त
सबैलाई 13% हुन्छ।
भ्याटसहित जोडेर त निकै नै महँगो मूल्यका साथ धरहरा तयार हुँदैछ होइन?
महँगो भन्नाले अब त्यो ऐतिहासिक धरोहर हो, यसलाई महँगैसँग भन्दा पनि अब यो इम्पोर्टेन्सको हिसाबले हेर्ने हो।
भनेपछि यसको स्ट्रक्चरहरू केही परिवर्तन गर्ने केही त्यस्तो के छ?
यस्तो छ तपाईँको डेफिनेटली अब टाइम हाम्रो चेन्ज भएको छ। जस्तो पुरानो धरहरा चाहिँ तपाईँको सुर्खी चुनामा बनेको थियो, अहिलेको तपाईँको यो हाम्रो पुरानो चाहिँ लोड बियरिङ हो होइन, वाल हो। अहिले चाहिँ हाम्रो टोटल फ्रेम स्ट्रक्चर छ होइन। यसमा चाहिँ तपाईँको 8वटा पिलर छ। अनि यो चाहिँ हाम्रो सियर वाल होइन, बाहिरबाट जुन छ होइन, यो चाहिँ तपाईँको बाहिरको यो सियर वाल कलमहरू जम्मै M50 ग्रेडको कङ्क्रिट, जुन तपाईँको भनौँ न हाई स्ट्रेन्थ कङ्क्रिट हो कि। अनि अरू चाहिँ तपाईँको जति पनि सुपर स्ट्रक्चर त्यो चाहिँ तपाईँको 35 बनिरहेको छ होइन। यहाँ चाहिँ तपाईँको अब अहिले हाम्रो राफ्टहरू चाहिँ 30 अनि 25मा पनि छ होइन।
भनेपछि अब समयअनुसार चाहिँ त्यही अनुसारको प्रविधि त प्रयोग गर्नु परि नै हाल्यो होइन? जुन यतापट्टि यो भत्किएको धरहरा अझै पनि बाँकी छ नि, यो चाहिँ यसरी नै राख्नुहुन्छ कि यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसलाई चाहिँ तपाईँ प्रिजर्भ गर्ने हो होइन, यसलाई चाहिँ तपाईँ संरक्षण गरेर होइन,
एउटा म्युजियम जस्तै तरिकाले राख्ने।
यो ग्लास
यो चाहिँ म्युजियमकै रूपमा यसरी नै संरक्षण गरिन्छ है।
म्युजियम, हजुर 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 हजुर, म्युजियम रूपमा यो चाहिँ संरक्षण गरेर हामीले सिसाहरूले फ्रेम गरेर राख्ने प्लानिङमा छ यो चाहिँ, योजना छ हाम्रो।
यो पुरानोलाई चाहिँ फ्रेम गरेर राख्ने प्लानिङमा हुनुहुन्छ।
हजुर
यो बिस्तारै बिस्तारै भत्किने त्यस्तो केही सम्भावना के छ?
होइन, यसलाई चाहिँ तपाईँको अलिकति ट्रिट त ट्रिटै गर्नु पर्ला होइन, ट्रिट गरेर जस अब यो यही अवस्थामा हुन्छ, तर हल्का त्यसलाई चाहिँ तपाईँको साइन्टिफिकली ट्रिट गरेर जस लङ टाइमसम्म प्रिजर्भ रहने गरी त्यो राख्ने हो।
गरेर
यो नयाँ बन्न लागेको धरहराको चाहिँ सुविधाहरू, यो यहाँ हेर्नुपर्ने कुराहरू विशेष के के हुनेछ?
त्यो म भन्दैछु। यहाँ चाहिँ हाम्रो दुईवटा एलिभेटरहरू छ होइन, अनि त्यसपछि तपाईँ भर्याङ छुट्टै छ होइन। हाम्रो 20 तल्लाबाट चाहिँ तपाईँको त्यो हेर्न मिल्छ होइन। यसमा जसो हाम्रो पुरानो धरहरामा त प्रिजन होलहरू कोरबेलिङहरू थियो, त्यो जम्मै यहाँ पनि हुन्छ। यसको अलिकति भनौँ आकार चाहिँ त्योभन्दा अलिक ठुलो पनि छ होइन, यो अलि अग्लो पनि छ होइन। अनि यसमा चाहिँ तपाईँको भित्र चाहिँ अलिकति के छ भने यो दुईवटा बेसमेन्टहरू छ होइन, त्यो दुई हुन्छ, दुईवटा लिफ्ट छ
लिफ्टको पनि प्रयोग हुन्छ होइन? कतिवटा लिफ्ट? दुईवटा लिफ्ट।
दुईवटा लिफ्ट,
कुन कुन साइडमा लिफ्टहरू बन्न लाग्यो?
बिचमा छ, दुइटै लिफ्ट
दुइटै लिफ्ट चाहिँ
दुईवटा सेन्टरमा हुन्छ,
बिचमा सेन्टरमा छ।
सेन्टर बिचबाट चाहिँ लिफ्ट भर्याङ पनि हुन्छ त्यहाँ।
भर्याङ त्यसको छेउमा छ पछाडि।
छेउमा
जस्तो नि सर, यो चाहिँ हाम्रो भीमसेन थापाले बनाउनु भएको हो पहिला विगतमा होइन।
हो
अब यो अहिले नेपाल सरकारले बनाइरहेको छ, यो पछि यसको नाम चेन्ज हुन्छ कि त्यो भीमसेन थापाकै भन्छ?
होइन, यो यस्तो तपाईँको धरहरा धरहरै सधैँ धरहरै थियो, यो धरहरै रहन्छ कि। यसमा चाहिँ
कसले निर्माण गरेको भनेर भन्नेमा चाहिँ
कसले निर्माण गरेको भन्ने कुराहरूमा
निर्माण अब यो तेस्रो धरहरा जस्तो तपाईँको पहिलो भीमसेन थापाले, दोस्रो तपाईँको जुद्ध शमशेर गुप्ता
अघि सामान्य ज्ञानमा पर्थ्यो नि त होइन?
जुद्ध शमशेर
ऊ भयो, तेस्रो चाहिँ तपाईँको अब केपी शर्मा ओलीकै ऊ हुन्छ नि तपाईँको होइन उहाँले।
नाममा। हजुर
ए धरहरा नै हुन्छ, तर निर्माण कसले गर्नुभएको भन्दा केपी शर्मा ओलीको नाम हुन्छ।
तर जस धरहरा चाहिँ धरहरै हुन्छ, यो चाहिँ आउँछ।
उहाँको नेतृत्वमा अब
अब किन होइन, किनभने अब उहाँले त्यो उद्घाटन गर्नुभएको यो धरहरा हो होइन, त्यस अर्थमा तपाईँको अब होइन अहिले अब उहाँकै भनौँ न अब अलिकति विशेष निगरानीमा हो
होइन, जस्तो सुरुवात त भीमसेन थापाले नै गर्नुभएको छ, उहाँकै नाम राख्दा पनि त हुन्थ्यो होला होइन?
होइन। यो त धरहरा त भीमसेन धरहरै भन्छ नि तपाईँको, त्यसलाई त अब होइन कहिले तपाईँको यो जुद्ध शमशेरले बनाए पनि तपाईँको उहाँको टाइममा बने पनि यो जुद्ध धरहरा त बन्दैन नि होइन।
भीमसेन।
त्यस्तै हो तपाईँको उहाँ केपी शर्मा ओली धरहरा पनि त कसैले भन्दैन नि, यो भीमसेन धरहरै भन्छ कि।
हस् धन्यवाद।
जुन रातिको समयमा काम हुन्छ भन्नुभयो अघि, रातिको समयमा चाहिँ के काम हुन्छ?
रातिको समयमा हामीले कङ्क्रिटिङ गर्न दिएको छैन, अरू काम त हुन्छ। किन कङ्क्रिटिङ गर्न अब हाम्रो टिम पनि 24 आवर्स हुनु पऱ्यो क्वालिटी कन्ट्रोल गर्नलाई।
कतिपय यो
यो हामी चाहिँ तपाईँको अब हामी लगभग भनौँ न अब यहाँ 10 घन्टा 12 घन्टा चाहिँ अब दिउँसोको टाइममा हुन्छौँ होइन। अब कुनै कुनै दिन ढलान हुँदाखेरि राति अब अबेलासम्म नै बसेका छौँ, तर होइन क्वालिटी गर्ने कन्ट्रोल गर्ने मान्छे चाहिएकोले हामीले उहाँलाई कङ्क्रिटिङ गर्ने बाहेक अरू कामहरू गर्न चाहिँ
धरहरा निर्माण गरिरहँदा कतिपय कामदारहरूलाई चोटपटक लागेको त्यस्तो कुनै घटनाहरू?
त्यस्तो अहिले सिरियस कुनै तपाईँको होइन एक्सिडेन्टल केसहरू छैन होइन। यहाँ चाहिँ तपाईँको अहिले भनौँ न सेफ्टीहरूको त्यस्तो चाहिँ प्रब्लम केही छैन होइन।
यो नहोस् पनि हामी यही नै चाहन्छौँ होइन? धरहरा बनाउँदा कसैलाई पनि कहीँ केही नहोस्, केही पनि नभइकन एकदमै राम्रो तरिकाले सम्पन्न होस्।
ओके ओके
धन्यवाद यहाँलाई।
ओके, धन्यवाद।
यो चाहिँ दशौँ तलाको काम भइरहेको होइन अहिले?
दसौँ, हजुर, दसौँ तला
दशौँ तलाको यसको काम भइरहेको छ। दशौँ तलामा यो दुईटा चाहिँ बिचको के हो यो?
यो चाहिँ लिफ्ट हो हाम्रो, यो चाहिँ यो दुइटा लिफ्ट हुन्छ।
ए लिफ्ट हो, यो वल्लो लिफ्ट पल्लो लिफ्ट होइन? यहाँबाट चाहिँ भर्याङ हुन्छ,
अनि यहाँबाट चाहिँ हाम्रो अब भर्याङ अब यहाँ उयो बनाउनलाई अब त्यो एउटा उयो हुन्छ, प्लान हुन्छ हाम्रो।
प्लान हुन्छ।
हजुर
खास तपाईँले नक्सा पनि बोकेर आउनुभएको रहेछ।
हजुर, अब यो यसको चाहिँ हाम्रो मेजरमेन्ट अहिले अब यो ढलान हुन आँटेको छ नि त, यसको हाम्रो अब भोलि न त आज प्लान हुँदैछ ढलानको। अब यो अनुसारले यो मेजरमेन्ट सबै चेक गर्नुपर्ने हुन्छ।
ए हजुरले चाहिँ यहाँ चेक गर्नुहुन्छ?
हजुर, चेक गर्नु। हजुर, हामी चाहिँ अब कन्सल्टेन्टहरू भने चाहिँ हरेक कामको हामीले चाहिँ एक एकवटा चेक गर्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि चाहिँ।
ए ए
अनि त्यो अनुसारले अनि पछि ढलानहरू गर्ने, हाम्रोबाट चाहिँ हामी चाहिँ एप्रुभ दिने हो उहाँहरूलाई।
ए अहिले हजुरले यहाँ कुन चेक गर्न लाग्नु?
अब यो यसको यो हाम्रो यो अनुसार यो डाइमेन्सन सबै छ होइन, यो डाइमेन्सन सबै हाम्रो यहाँनिर ठ्याक्कै इक्विभ्यालेन्ट हुनु पऱ्यो, मिल्नु पऱ्यो। अनि त्यो भएपछि अनि यो कामहरू हाम्रो ढलान गर्नलाई हामीले एप्रुभल हुन्छ यहाँबाट चाहिँ।
ए
नत्र अब सानो एउटा मिस्टेक भयो भने अब पछि गएर हाम्रो स्ट्रक्चरमा अलिकति फेलर आउन सक्छ, त्यो भएर सबै चेक गर्नुपर्ने हुन्छ।
ए
नम्बर कहाँ हो?